नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट।
नेपालको सेयर बजार मापक नेप्सेमा सामान्य सुधार, लगानीकर्ता वेट एन्ड वाचको अवस्थामा। टेक्निकल रूपमा जलविद्युतमा लगानीकर्ताको चासो उच्च, केही कम्पनीमा म्याचिङ कारोबार। सरकारको बजेट कार्यान्वयनमा कमजोर प्रदर्शन, राजस्व सङ्कलनमा सामान्य सुधार, पुँजीगत खर्चमा निराशा। नेपालमा पहिलो 6 महिनामा वैदेशिक लगानी प्रतिबद्धता घट्यो, 20 अर्ब 77 करोड नेपाल भित्र्याउन विदेशी इच्छुक, पर्यटन क्षेत्रमा भने फड्को। र सेयर खरिदमा नियम उल्लङ्घन गरेको आरोपमा एलन मस्कविरुद्ध मुद्दा दर्ता, कम मूल्यमा सेयर खरिद गर्न चलखेल गरेको अनुमान, 15 करोड डलर ठगेर कमाएको दावी।
नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपालको सेयर बजारमा सामान्य सुधार देखिएको छ। लगानीकर्ताहरू यति बेला पर्ख र हेरको अवस्थामा छन्। उपसूचकहरूमा जलविद्युत क्षेत्रमा लगानीकर्ताहरू निकै चासोका साथ विश्लेषण र लगानी गरिरहेका छन्। एक report.
Nepal stock exchange NEPSE माघ महिनाको पहिलो कारोबारको दिन बुधबार 1.83 अङ्कले सुधार गर्दै 2595.96 अङ्कमा पुगेको छ। आजको बजारमा 5 अर्ब 82 करोड रुपियाँभन्दा बढीको कारोबार भएको छ भने आज बजारको मौसमी स्थिति र लगानीकर्ताको मनोविज्ञानको दृष्टिकोणबाट महत्त्वपूर्ण मान्न सकिन्छ। बजार सुधार भए पनि समग्र रूपमा नेप्से अझै सुस्त छ। आज नेप्से परिसूचकले थोरै सुधार देखाए पनि लगानीकर्ताको व्यापक सहभागिता अझै कमजोर देखिन्छ। नेप्से परिसूचक 2500को तहमा झरेको अवस्थामा बजारमा ठुला सुधारको अपेक्षा गर्ने स्थिति नभएको विश्लेषण गरिएको छ। थोरै सुधार भए पनि बजारले अझै पर्ख र हेरको अवस्था पार गर्न सकेको छैन। आज 299 कम्पनीको 1 करोड 7 लाख भन्दा बढी किता सेयर किनबेच भएको तथ्याङ्कले बजारले केही सक्रियता देखाए पनि यो औसत नै रहेको देखिन्छ। आज एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनीले 32 करोड 49 लाख रुपियाँ भन्दा बढीको कारोबार गर्दै पहिलो स्थान हासिल गरेको छ। त्यसैगरी सुपर मादी र सिन्धु विकास ब्याङ्क क्रमशः दोस्रो र तेस्रो स्थानमा छन्। यी कम्पनीहरूको अगुवाईले बजारको समग्र गतिविधिमा सकारात्मक प्रभाव पारेको देखिन्छ। यति बेला ब्याङ्किङ प्रणालीमा तरलता राम्रो भए पनि कर्जा प्रवाह बढ्न सकेको छैन। विशेष गरी अन्य कर्जाको तुलनामा सेयर धितो कर्जा लिने लगानीकर्ताको सङ्ख्या भने उल्लेखनीय रूपमा वृद्धि भएको छ। तथ्याङ्क अनुसार सेयर धितो कर्जा 20%ले बढेको छ। ठुला लगानीकर्ताले 1 करोड रुपियाँभन्दा बढीको कर्जा लगभग 49%ले बढाएका छन्। यसले ठुला लगानीकर्ताको सक्रियता झल्काए पनि सर्वसाधारण लगानीकर्ताको सहभागिता कमजोर रहेको सङ्केत गर्छ। पछिल्लो समय ब्याङ्कहरूले ब्याजदरलाई स्थिर राखेका छन्। केही ब्याङ्कहरूले पुस महिनामा ब्याजदर घटाए पनि माघ महिनामा यसको सुधार देखिएको छैन। यद्यपि ब्याजदरमा गिरावटका कारण बजारमा सकारात्मक प्रभाव पर्ने आशा गरिएको छ। लगानीकर्ताले हाल ब्याजदर घटेको फाइदा उठाएर लगानी गर्ने मनोविज्ञान देखाएका छैनन्। यस्तो अवस्थामा लगानीकर्ताको सतर्कता र वित्तीय विवरणको प्रतीक्षाले पनि भूमिका खेलेको छ। माघ महिना सुरु भएसँगै सूचीकृत कम्पनीहरूको दोस्रो त्रैमासको वित्तीय विवरण सार्वजनिक हुने क्रम सुरु हुनेछ। बैंक तथा वित्तीय संस्थाहरूको खराब कर्जा अनुपात र नाफामा असर पर्ने हल्लाले आम लगानीकर्तालाई वेट एन्ड वाचको अवस्थामा राखेको विश्लेषण समेत गरिएको छ। यदि वित्तीय विवरण नकारात्मक आएमा बजारमा दबाब पर्न सक्नेछ। यद्यपि मुनाफा बढेको रिपोर्ट सार्वजनिक भएमा बजारमा सकारात्मक प्रभाव पर्ने अपेक्षा छ। कतिपय विश्लेषकहरूले बजारलाई नियमित करेक्सनमा रहेको बताएका छन्। बजारले लामो समयदेखि रेस्ट लिइरहेको छ। यसरी रेस्टपछि बजारले बलियो गति लिने सम्भावना रहेको उनीहरूको धारणा छ। सर्वसाधारण लगानीकर्ताका लागि सबल वित्तीय सूचक भएका लाभांश दिने क्षमतायुक्त कम्पनीमा लगानी गर्न उचित हुने देखिन्छ। आजको कारोबारपछि नेप्से ट्रेडिङको टेक्निकल टिमले नेपाल स्टक एक्सचेन्ज नेप्से र जलविद्युत उपसूचकको विस्तृत प्राविधिक विश्लेषण प्रस्तुत गरेको छ। चार्टमा देखिएको 2550 अङ्कको क्षेत्रलाई महत्त्वपूर्ण समर्थनका रूपमा हेर्न सकिन्छ। यदि सूचक योभन्दा तल बन्द भएमा बजार अझै नकारात्मक दबावमा जान सक्ने सम्भावना देखिन्छ। 2647 अङ्कको क्षेत्रलाई महत्त्वपूर्ण प्रतिरोध क्षेत्र मानिएको छ। यदि सूचक योभन्दा माथि बन्द भएमा बजारले सकारात्मक प्रवृत्ति देखाउँदै थप वृद्धि गर्न सक्नेछ। हालको बजारमा पर्ख र हेरको रणनीति अपनाउनु उपयुक्त हुने विश्लेषण गरिएको छ। त्यस्तै आजको बजारमा उपसूचकहरूमा जलविद्युत हेर्दा 3667.11 बिन्दुमा रहेको छ, जसलाई आज 0.76% को वृद्धि देखिएको छ। 3581 अङ्कको समर्थन क्षेत्र कायम छ, जुन बजारको सुधारका लागि आधारभूत तहको रूपमा महत्त्वपूर्ण देखिन्छ। 3696 अङ्कको प्रतिरोध क्षेत्र तोड्न सकेमा उपसूचकले नयाँ उचाइ बनाउने सम्भावना प्रबल छ। आजको बजारमा ब्रोकरको गतिविधि हेर्दा कारोबारका आधारमा मुख्य 10वटा ब्रोकरमा 3वटाले मात्र तुलनात्मक रूपमा बढी बाई गरेका छन् भने 7वटा ब्रोकरले तुलनात्मक रूपमा बढी सेल गरेको देखिन्छ। आज सबैभन्दा बढी कारोबार गर्ने 58 नम्बरको ब्रोकर छ, जसले आजको बजारमा 31 करोड 21 लाखको सेयर खरिद गर्दा 35 करोड 58 लाखको सेयर बेचेको छ। त्यस्तै 65 नम्बरको ब्रोकरले आजको बजारमा 39 करोड 91 लाखको सेयर बाई गर्दा 25 करोड 29 लाखको मात्र सेल गरेको देखिन्छ। त्यस्तै 62ले आज 23 करोडको बाई र 24 करोडको सेल गरेको छ। 45 नम्बरको ब्रोकरले आज 21 करोडको बाई गर्दा 22 करोडको सेल गरेको छ। त्यसैगरी नेप्से ट्रेडिङले वाचमा राखेको सुपर मादी हाइड्रो पावरमा आज पनि म्याचिङ कारोबारको आशंका गरिएको छ। एसएमएचएल आज 65 नम्बरको ब्रोकरले कुल बाईको 93% अर्थात् 1,87,000 किता सेयर उठाएको छ। उसको औसत सेयर खरिद मूल्य 1510 छ। उसैले आज बिक्री पनि उच्च मात्रामा गरेको छ। 65ले आज एसएमएचएल कुल बिक्रीको 50% फालेको देखिन्छ। यो भनेको करिब 1 लाख किता हो। यसको अर्थ केही लगानीकर्ताले म्याचिङ कारोबार गरेका छन्। त्यस्तै आरएफपीएलमा पनि 62 नम्बरबाट म्याचिङ कारोबार भएको देखिन्छ। 62ले आजको बजारमा 86% अर्थात् 1,14,000 आरएफपीएलको सेयर बेचेको छ भने 81% अर्थात् 1,08,000 किता सेयर आफैले खरिद गरेको देखिन्छ। यसको अर्थ यसमा पनि केही लगानीकर्ताले म्याचिङ कारोबार गरेर मूल्य तलमाथि बनाउन खोजेको देखिन्छ। नेप्से ट्रेडिङका लागि तर्कराज जैसीको सहयोगमा सुभाष चन्द्र अवस्थी, काठमाडौँ।
चालु आर्थिक वर्षको 6 महिना बितेको छ। 6 महिनामा सरकारको खर्च एकदमै निराशाजनक छ। चालु खर्चमा भने सुधार देखिए तापनि पुँजीगत खर्च भने अत्यन्तै न्यून छ। एक रिपोर्ट।
नेपालको आर्थिक वर्ष 80-81 को बजेट कार्यान्वयनको आधा समय सकिँदा पनि सरकार अपेक्षाकृत परिणाम हासिल गर्न असफल भएको देखिएको छ। प्रमुख दुई राजनीतिक दलको बलियो सरकार गठन भएपछि जनताले आर्थिक विकासले तीव्र गति लिने अपेक्षा राखेका थिए, तर बजेट कार्यान्वयनको अवस्था हेर्दा ती अपेक्षाहरूमा सरकारले खरो उत्रन नसकेको देखिन्छ। तत्कालीन अर्थमन्त्री वर्षमान पुनद्वारा प्रस्तुत 18 खर्ब 60 अर्बको बजेटमा राखिएका लक्ष्यप्रति सरकार अझै पनि धेरै पछाडि छ। बजेट कार्यान्वयनको जिम्मेवारी हाल अर्थमन्त्री विष्णु पौडेलसँग छ। आधा समय सकिँदा सामान्यतया बजेटका लक्ष्यहरू आधा पूरा हुने अपेक्षा हुन्छ, तर यो वर्ष कुनै पनि क्षेत्रमा 40% लक्ष्य समेत पूरा गर्न नसकेको अवस्था देखिएको छ। अघिल्ला दुई वर्षको तुलनामा यस वर्ष केही सुधार भए पनि पुँजीगत खर्च र राजस्व सङ्कलन जस्ता महत्त्वपूर्ण सूचकमा सरकार असफल देखिएको छ। चालु आर्थिक वर्षका लागि सरकारले 14 खर्ब 19 अर्ब रुपियाँ राजस्व सङ्कलन गर्ने महत्त्वाकांक्षी लक्ष्य राखेको थियो। पुस मसान्तसम्ममा 5 खर्ब 59 अर्ब मात्रै राजस्व सङ्कलन गरिएको छ, जुन वार्षिक लक्ष्यको 39.43% हो। राजस्व सङ्कलनमा सुधार भए पनि यो सरकारको वार्षिक लक्ष्यभन्दा 1 खर्ब 16 अर्ब कम हो। अघिल्ला दुई आर्थिक वर्षहरूमा पुससम्म 41देखि 44% सम्म राजस्व सङ्कलन भएको थियो। पुँजीगत खर्चको स्थिति विगतका वर्षहरूसँग मेल खाने गरी अत्यन्त कमजोर देखिएको छ। सरकारले चालु आर्थिक वर्षमा 3 खर्ब 52 अर्ब 35 करोडको पुँजीगत बजेट विनियोजन गरेकोमा पुससम्म मात्र 56 अर्ब 93 करोड 16.16% खर्च गरिएको छ। अझ महत्त्वपूर्ण कुरा, यो खर्चमध्ये 20 अर्बभन्दा बढी पुराना परियोजनाको भुक्तानीमै गएको हो। वास्तविक नयाँ परियोजनामा खर्च गर्न बाँकी रकम अझै न्यून रहेको छ। विगत 10 वर्षमा पुँजीगत बजेटको 80% भन्दा बढी खर्च भएको उदाहरण भेटिएको छैन। यो वर्ष पनि पुँजीगत बजेट समयमै खर्च गर्न नसक्दा महत्त्वपूर्ण विकास परियोजनाहरू सुस्त गतिमा छन्। स्थानीय ऊर्जा, भौतिक पूर्वाधार, सिँचाइ, सहरी विकास जस्ता क्षेत्रमा विनियोजित बजेटको ठूलो हिस्सा खर्च हुन नसकेको महालेखा नियन्त्रकको कार्यालयको प्रतिवेदनले देखाएको छ। सरकारको चालु खर्च पनि अपेक्षाभन्दा तीव्र गतिमा बढेको छ। यो वर्ष चालु खर्चका लागि विनियोजित 11 खर्ब 40 अर्ब मध्ये पुससम्ममा 4 खर्ब 52 अर्ब खर्च भइसकेको छ। यो वार्षिक लक्ष्यको 40% हो, तर चालु खर्चमा देखिएको वृद्धिले पुँजीगत खर्चमा सुधारको सम्भावनालाई असर पारेको देखिन्छ।
चालु आर्थिक वर्षको 6 महिनामा वैदेशिक लगानी प्रतिबद्धता घटेको छ।
चालु आर्थिक वर्षको पहिलो 6 महिनामा अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा नेपालमा वैदेशिक लगानी प्रतिबद्धता घटेको हो। उद्योग वाणिज्य विभागका अनुसार चालु आर्थिक वर्षमा 20 अर्ब 77 करोड 73 लाख रुपियाँ बराबरको वैदेशिक लगानी प्रतिबद्धता आएको छ, जुन अघिल्लो आर्थिक वर्षको सोही अवधिको 22 अर्ब 33 करोडभन्दा 1 अर्ब 55 करोडले कम हो। तर उद्योग खोल्न प्रतिबद्धताको सङ्ख्या भने बढेको छ। चालु आर्थिक वर्षमा 312 साना, 4 मध्यम र 3 ठूला उद्योग खोल्ने प्रतिबद्धता आएको छ। वैदेशिक लगानीमा पर्यटन क्षेत्र सबैभन्दा आकर्षित छ। चालु आर्थिक वर्षमा पर्यटन क्षेत्रमा 12 अर्ब 76 करोड कुल लगानीको 62% प्रतिबद्धता आएको छ, जसले अघिल्लो वर्षको 30% को तुलनामा उल्लेख्य वृद्धि देखाएको छ। सेवा क्षेत्र दोस्रो स्थानमा छ, जहाँ 23% अर्थात् 4 अर्ब 83 करोड रुपियाँ लगानी प्रतिबद्धता आएको छ। सूचना प्रविधि क्षेत्रमा 106वटा उद्योग खोल्ने प्रतिबद्धता छ। यो अवधिमा वैदेशिक लगानीले 9206 रोजगारी सृजना गर्ने लक्ष्य राखेको छ। सेयर खरिदमा नियम उल्लङ्घन गरेको आरोपमा एलन मस्क विरुद्ध मुद्दा दर्ता भएको छ। अमेरिकी नियामक संस्था सेक्युरिटी एन्ड एक्सचेन्ज कमिसन एसईसीले मस्कले ट्विटरको 5% भन्दा बढी स्वामित्व पाइसकेपछि पनि 10 दिनभित्र जानकारी दिनुपर्ने नियम तोडेको आरोप लगाइएको छ। उनले समय सीमाभन्दा 21 दिनपछि मात्र सेयर खरिदको घोषणा गरेका थिए। नियामकले मस्कले अन्य लगानीकर्तालाई ठूलो आर्थिक क्षति पुर्याएको र कम मूल्यमा सेयर खरिद गरेको पाइएको बताएको छ। एसईसीका अनुसार मस्कले यो घटनाबाट 15 करोड अमेरिकी डलर झन्डै 19 अर्ब नेपाली रुपियाँ बचत गरेका थिए। 2022 अप्रिल 4मा मस्कले ट्विटरको स्वामित्व सार्वजनिक गरेपछि सेयर मूल्य 27%ले बढेको थियो। सोही वर्ष अक्टोबरमा मस्कले ट्विटर खरिद गरी यसको नाम एक्स राखेका थिए। एसईसीले मस्कलाई अनुचित लाभ फिर्ता गर्न र जरिवाना तिर्न आदेश दिन अदालतसँग आग्रह गरेको छ। यता मस्कले सामाजिक सञ्जालमा एसईसीलाई बिग्रेको संस्थाको संज्ञा दिएका छन्। उनका वकिलले यो मुद्दालाई झुटा र दुर्व्यवहारयुक्त भनेका छन्। यसअघि 2018मा पनि एसईसीले मस्क विरुद्ध मुद्दा दायर गरेको थियो, जसका कारण उनले टेस्लाको अध्यक्ष पद छोड्नु परेको थियो। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक।
नेपालको सेयर बजार मापक नेप्सेमा सामान्य सुधार, लगानीकर्ता वेट एन्ड वाचको अवस्थामा। टेक्निकल रूपमा जलविद्युतमा लगानीकर्ताको चासो उच्च, केही कम्पनीमा म्याचिङ कारोबार। सरकारको बजेट कार्यान्वयनमा कमजोर प्रदर्शन, राजस्व सङ्कलनमा सामान्य सुधार, पुँजीगत खर्चमा निराशा। नेपालमा पहिलो 6 महिनामा वैदेशिक लगानी प्रतिबद्धता घट्यो, 20 अर्ब 77 करोड नेपाल भित्र्याउन विदेशी इच्छुक, पर्यटन क्षेत्रमा भने फड्को। र सेयर खरिदमा नियम उल्लङ्घन गरेको आरोपमा एलन मस्क विरुद्ध मुद्दा दर्ता, कम मूल्यमा सेयर खरिद गर्न चलखेल गरेको अनुमान, 15 करोड डलर ठगेर कमाएको दावी।
हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।